नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी प्रस्तुत गर्दैछौँ ओली र प्रचण्ड माधव समूहमा कसको समूहमा कति सांसद रहेका छन् र कसको समूहमा बहुमत रहेको छ। आजको भिडियोमा हामी चर्चा गर्दैछौँ। सत्तारूढ दल विभाजन भएपछि दुवै पक्षले आफ्नो समूहमा बहुमत सांसद रहेको दावी गर्दै आएका छन्। पुस 5 गते यता दुई पक्षले आफ्ना बैठकहरू राख्दै आएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि नेकपाका सांसदहरू अलमलमा परेका छन्। पुष्पकमल दाहाल र माधव नेपाल समूहमा बहुमत सांसद रहेको भनिए पनि ओली पक्षले पनि आफूसँग बहुमत सांसद रहेको जनाएको छ। यसै कारण सांसद कसको पक्षमा कति बनाउने भन्ने बारेमा दुवै समूहले आफ्नो रणनीति तयार गरे पनि दुवै समूहले बहुमत देखाउन सकेका छैनन्। सर्वोच्चको फैसला अनुसार प्रतिनिधि सभाको अब बस्ने बैठकमा दाहाल नेपाल समूहले प्रधानमन्त्री केपि शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ। प्रस्तावसँगै नयाँ प्रधानमन्त्रीको नाम तोक्नुपर्ने भएकाले दाहाल नेपाल समूहले आफ्नो पक्षका सांसदको हस्ताक्षर सहितको सूची तयार पारिरहेको छ। यद्यपि त्यो सूचीमा को को अटाएका होलान् त भन्ने प्रश्नले सबैतिर घर गरिरहेको छ। प्रधानमन्त्री ओली पनि एक हप्ता अघि अर्थात् गएको शुक्रबार होटल याक एन्ड यतीमा आफू निकट सांसदको भेला राखेर बहुमत जुटाउने कसरत गरिरहे। ओली समूहले संसदमा अविश्वासको प्रस्ताव दर्ता भए पनि सामना गर्ने गरी तयारी गरेको छ। दाहाल नेपाल समूहले संसदमा अविश्वासको प्रस्ताव राख्ने भएपछि प्रधानमन्त्री ओली त्यसको सामना गर्ने निष्कर्षमा पुगेका छन्। त्यसको अर्थ आफूसँग बहुमत रहेको छ भनेर दाहाल नेपाललाई तर्साउनु नै हो। हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याए भयो। त्यो अविश्वासको प्रस्ताव प्रधानमन्त्री केपि शर्मा ओलीले फेस गर्नेछन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले दाहाल नेपाल समूहलाई चुनौती दिएका छन्। ओलीले पनि आफूलाई हटाउन विधि र प्रक्रिया पुर्याउन चुनौती दिएका छन्। यही चुनौतीको क्रममा ओलीले देव गुरुङलाई प्रमुख सचेतकबाट हटाएर विशाल भट्टराईलाई नियुक्त गरेका छन्। यसको कारण सांसदलाई व्हिप जारी गर्नु नै रहेको स्पष्ट देखिएको छ। ओलीले आफू निकटका सांसदहरूलाई भेट्दा आफूले राजीनामा नदिने र परिस्थितिको सामना गर्ने बताएका थिए। संसदीय दलको बैठक दलका नेता वा उपनेताले बोलाउने प्रावधान रहेको छ। नेकपा संसदीय दलको नेता ओली र उपनेता सुभाष नेम्वाङ हुन्। नेम्वाङ पनि ओली समूहकै भएकाले संसदीय दलको बैठक बोलाउनुभन्दा प्रमुख सचेतक मार्फत व्हिप लगाउने योजना यो समूहको छ। व्हिप जारी भएमा दाहाल नेपाल सहित सो समूहका सबै सांसदले पालना गर्नुपर्ने हुन्छ। स्रोतले भन्यो, यस्तो बेलामा ओली पक्षमा कति सांसद रहेछन् त भन्ने प्रश्न उठेको छ। उनको समूहमा अहिले पूर्व माओवादी सहितका 83 सांसद रहेको बताइन्छ। बहुमत हुनका लागि ओलीलाई 88 सांसद आवश्यक पर्छ। 88 सांसद भए ओली वा दाहाल नेपालका लागि सुविधाजनक बहुमत पुग्छ। दुवै समूहले संसदीय दलमा सुविधाजनक बहुमत भए दुवैले आफ्नो शक्ति प्रदर्शन गर्ने थिए। यसमा दुवै समूह चुकेका छन्। संसदीय दलको बैठक बोलाउँदा दुवै समूह विश्वस्त हुन नसक्दा बैठक बोलाउने र राख्ने आँट गरिरहेका छैनन्। अहिले पनि ओली समूहले पूर्व माओवादी समूह र माधव नेपाल समूहका केही सांसदहरूसँग औपचारिक अनौपचारिक वार्ता गरिरहेका छन्। ओली समूहका नेताहरू महेश बस्नेत, किसान श्रेष्ठले उनीहरूकै तहका र ईश्वर पोखरेलले केही युवा पुस्ताका नेताहरूसँग कुरा गरिरहेको स्रोतको दावी रहेको छ। राजेन्द्र गौतम पनि यो विषयमा सांसदहरूसँग कुरा गरिरहेका छन्। उप प्रधानमन्त्री समेत रहेका पोखरेलले माधव नेपाल समूहका नेताहरूसँग कुरा गरिरहेको स्रोतको दावी रहेको छ। साथै बस्नेत र श्रेष्ठले पनि पूर्व माओवादी समूहका सांसदहरूसँग कुराकानी गरिरहेका छन्। अहिले कुराकानी भइरहेका सांसदहरूमा छक्क बहादुर लामा, गणेश बहादुर बम, गोपाल बम, यज्ञराज सुनुवार, गणेश पहाडी, लालबाबु पण्डित, विमला विश्वकर्मा लगायतका रहेका छन्। यी मध्ये ओली समूहले बम र लामालाई आफ्नो समूहमा पक्का गरेको स्रोतको दावी रहेको छ। त्यस्तै धनबहादुर बुढासँग पनि कुराकानी भइरहेको ओली समूहको दावी रहेको छ। ओलीले संसदीय दलमा आफ्नो बहुमत पुग्ने अवस्था भएमा संसदीय दलको बैठक बोलाउनेछन्। तर दाहाल नेपाल समूहले ओलीलाई पार्टीबाटै निष्कासन गरिसकेका छन्। ओली समूहले भने पुष्पकमल दाहाललाई पार्टीको कार्यकारी पदबाट हटाएको छ। दुवै समूहले गरेको राजनैतिक नियन्त्रण मात्रै भएकाले पार्टी कानुनी रूपमा विभाजित भइसकेको छैन। कानुनी रूपमा पार्टी विभाजन नभएकाले सरकार गठन र संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयलाई लिएर दुवै समूहलाई सकस परेको छ। दाहाल नेपाल समूहले यसअघि नै प्रधानमन्त्री ओलीलाई संसदीय दलको नेताबाट हटाएर दाहाललाई चयन गरिसकेको छ।
राजनीतिक नियन्त्रण मात्र भएकाले यसले कानुनी वैधता पाउने अवस्था छैन। कानुनी रूपमा प्रधानमन्त्री ओली नै नेकपा संसदीय दलको नेता भएकाले दाहाल नेपाल समूहलाई तत्काल निर्णय गर्न असजिलो भएको हो। ओली समूहले प्रमुख सचेतकबाट गुरुङलाई हटाएपछि दाहाल नेपाल समूहले पनि अर्को रणनीति अख्तियार गर्ने भएको छ। दाहाल नेपाल समूहले पनि संसदीय दलको बैठक बोलाउने तयारी गरेको भए पनि बैठकमा सांसदको संख्या यकिन नभएकाले अहिले अनौपचारिक छलफलमै सीमित रहेको छ। दाहाल नेपाल समूहले नयाँ सत्ता समीकरणका लागि कङ्ग्रेस, जसपा लगायतका दलका नेताहरूसँग सहकार्यको प्रस्ताव राखिरहेका बेला ओली समूहले आफू निकटका सांसदहरूसँग छलफल अघि बढाएको छ। सो समूहले आवश्यकता परे खरिद बिक्री गरेर भए पनि बहुमत सिद्ध गर्ने रणनीति अख्तियार गरिरहेको स्रोतको दाबी रहेको छ।